कसलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने झैँ देशमा अनेकौं समस्या र सङ्कट पैदा भएको भए पनि नेकपाका सहअध्यक्ष प्रचण्ड भने उक्त पार्टीको एकल अध्यक्ष कसरी बन्न सकिन्छ भन्ने विषयलाई लिएर ज्यादा तडपिने गरेको पाइएको छ। उनले एकातिर केपी र माधव कुमार नेपालबीच मित्रवत सम्बन्ध बन्न नदिन अनेक तिकटम गरिएका छन् भने अर्कातिर वामदेव गौतमलाई प्रतिनिधि सभामा छिराएर केपी ओलीलाई ठेगान लगाउने योजनामा पनि उनले काम गरिरहेका छन्। प्रचण्ड यतिमा मात्रै सीमित देखिएनन्। उनी छिमेकी मित्र राष्ट्र भारतको एकलौटी सद्भाव प्राप्त गर्ने र सङ्घीय समाजवादी फोरम उपेन्द्र यादवलाई पार्टीमा मिलाएर आफ्ना निम्ति अझै अनुकूल परिस्थितिको निर्माण गर्न पनि लागि परेका छन्। भारतसँग समझदारी बढाउन प्रचण्ड यही भदौ 21 गते बिहिबार नयाँ दिल्ली जाँदैछन्। फोरम अध्यक्ष समेत रहेका उप प्रधानमन्त्री उपेन्द्र यादव गत आइतबार भदौ 17 गते नै नयाँ दिल्लीतर्फ प्रस्थान गरिसकेका छन्। नयाँ दिल्लीमा 2 दिनसम्म चल्ने स्वास्थ्य सम्बन्धी एक अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी हुन दिल्ली गएका यादवसँग दिल्लीमै भेटेर विस्तृत एवं निर्णायक वार्तालाप गर्ने योजना प्रचण्डको रहेको बुझिएको छ। एक सूत्रले जनाएअनुसार प्रचण्डले उपेन्द्र यादवलाई निर्धारित कार्यक्रम सकिएपछि पनि थप केही दिन दिल्लीमै रहन आग्रह गरेका छन्। प्रचण्डको आग्रहलाई स्वीकार गरे पनि उपेन्द्र यादव भदौ 24 गतेसम्म नयाँ दिल्लीमै रहनेछन्। भदौ 21 गते प्रचण्डले दिल्ली पुग्ने निश्चित भइसकेको छ र उनले त्यहाँ साँचे किनारामा कसैलाई राखेर यादवसँग विशेष समझदारी बनाउने योजना बनाएको बताइन्छ। नेकपाको आगामी महाधिवेशनभन्दा पहिले नै उपेन्द्र यादवलाई कम्युनिस्ट पार्टीमा समेट्न सक्दा पार्टीभित्र आफ्नो पल्ला भारी हुने बुझाइ प्रचण्डको रहेको छ। विगतमा जे जस्तो कमी कमजोरी भएको भए पनि अब त्यस प्रकारका कुनै पनि कमी कमजोरी दोहोरिन नदिने र भारतसँग समझदारी बनाएर अघि बढ्ने सन्देश यसअघि नै प्रचण्डले विमलेन्द्र निधि मार्फत नयाँ दिल्लीलाई दिएको भन्ने चर्चा दिल्लीमा यति बेला व्यापक भएको छ। 21 अगस्तमा भारतको प्रतिष्ठित पत्रिका हिन्दुस्तान टाइम्समा प्रशान्त झाले एक सामग्री प्रकाशित गर्दै प्रचण्डद्वारा दिल्लीलाई पठाइएको सन्देशबारे खुलासा गरेका छन्। झाले लेखेका छन्, प्रधानमन्त्री रहेका बेला तत्कालीन गृहमन्त्री एवं आफ्ना विशेष दूत विमलेन्द्र निधि मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रचण्डले आफूलाई खुला राजनीतिको अनुभव नभएको विगतमा कैयन गल्ती भएको र अब भविष्यमा त्यस प्रकारका गल्ती कमजोरी दोहोरिन नदिन सचेत रहने सन्देश दिएका थिए। यसपटकको भारत भ्रमणको क्रममा यसै अनुरूप सन्देश दिँदै प्रतिबद्धता जनाउने र भारतको विश्वास पुनः प्राप्त गर्ने योजनामा प्रचण्ड रहेको बताइएको छ। भनिन्छ, उपेन्द्र यादवलाई कम्युनिस्ट पार्टीमा समाहित गराउन समेत प्रचण्डले भारतको साथ खोजेका छन्। आफ्नो यस अभियानमा सफलता प्राप्त भए तत्काल यादवसँग पार्टी एकीकरणको प्रक्रिया सुरु गर्ने सोच प्रचण्डले बनाएका छन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने प्रचण्डले उपेन्द्र यादवलाई पार्टीमा भित्राउन सके सरकार मजबुत हुने र काम गर्न सजिलो हुने तर्क दिँदै आएका छन्। सरकार बलियो र स्थिर रहने कुराले केपीलाई प्रभावित गर्ने भएकाले प्रचण्डले त्यस प्रकारको तर्क दिँदै उपेन्द्र यादवसँगको एकीकरण प्रक्रियामा केपीको साथ सहयोग प्राप्त गर्ने प्रयास गरेको बुझिन्छ। तर प्रचण्डले जसलाई जे तर्क दिए पनि उनी नेकपाको एकलौटी अध्यक्ष बन्ने कुरामा मात्र केन्द्रित छन्। प्रचण्डको यस्तो योजनामा केपी ओलीको साथ कुन हदसम्म रहने हो भन्ने कुनै प्रतीक्षाको विषय बनेको छैन। यो खबर घटना र विचारले छापेको छ।